नमस्कार, यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। हामी नेपालको संविधानको मस्यौदा अहिले जनताको हात हातमा गइरहँदा जनताले यसका बारेमा कति व्याख्या र विश्लेषण गर्दैछन्, जनताले कति सुझाव दिन सक्छन्? किनभने एकातर्फ हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ। कृषि प्रधान देशमा असार साउनको समय किसानका लागि कति महत्त्वपूर्ण हुन्छ अनि भूकम्प पछाडिको पुनर्निर्माणको यो समय र मानिसहरूको व्यापार व्यवसायदेखि लिएर सबै कुरा तहस नहस भइसकेको बेलामा र भइरहेको बेलामा मानिस संविधानसँग कति केन्द्रित भएर आफ्ना सुझाव दिन सक्छन्। तथापि सरकार र राजनीतिक दलहरूले संविधान सभा मार्फत अहिले संविधानको मस्यौदा जनताकोमा लैजाने, 17,000 रुपैयाँ एउटा सभासदको खल्तीमा हालेर उनलाई कम्तीमा पनि जिल्ला गाउँ फर्काउने र उनीहरूबाट आएको सुझावलाई संलग्न गरेर संविधानको अन्तिम मस्यौदा तयार गरेर जारी गर्ने भनेका छन्। यही संविधानको मस्यौदा 297 धाराको यो संविधानको मस्यौदा अब के अर्थमा सही छ, के अर्थमा गलत, यसमा हेर्नुपर्ने विषय के छन्, बुझ्नुपर्ने विषय के छन्, आज हामी यही विषयमा विशेष संवाद गर्छौँ। संवादका लागि डाक्टर भीमार्जुन आचार्य संवैधानिक कानुनका अध्येता हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिला भीमार्जुनजी, जुन समय हामीले चयन गरेर जनताको हात हातमा जनअभिमत बुझ्नका लागि भनेर, तथापि जनताले पाउने समय हामीले छुट्याइदियौँ होइन, नियमले संशोधन गरिदियौँ र जसरी पठाएका छौँ, यो समय चयन ठिक छ?
अनि त्यो त कदापि छैन नि। अब नेताहरूको अलिकति हतार त देखियो। अब यद्यपि लामो समयसम्म अवरुद्ध संविधान निर्माण प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा त सुखद नै होला। फेरि यसमा अर्को कमेन्ट गर्दा अर्को अर्थ लाग्न सक्ला, तर समयको दृष्टिकोणले, अहिलेको माहौलको दृष्टिकोणले हेर्दाखेरि त मलाई लाग्छ सबै मानिसहरूको वा बहुसङ्ख्यक मानिसहरूको सहभागिता मन त फरक छ नि त। तपाईँले प्रारम्भ भने जस्तै बिचमा त्यत्रो ठुलो विपद आयो, विपदले पनि मान्छेको मनहरू छिन्न भिन्न भएको छ। उसलाई संविधान भने अत्यन्त सहायक विषय जस्तो भएको छ र अन्य नागरिकहरू पनि आफ्नो खेतीपातीको समय भएको कारणले गर्दाखेरि समय छनौटको दृष्टिकोणले उपयुक्त होइन। तर नेताहरूको यो
होइन, तपाईँ एउटा त जनताका लागि जति समय छुट्याइयो त्यो समय आफैमा पर्याप्त होइन होला।
होइन नि, वास्तवमा हामीले त्यो सुझाव के दिएको थियौँ भने कि अब यद्यपि संविधान सभाको औपचारिक प्रक्रिया पनि हामीले 64 सालबाट सुरु गऱ्यौँ, त्यसैले जति पहिले समय लाग्यो अहिले पनि 4-5 वर्ष लगाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। हामी अलिकति छिटो फास्ट ट्र्याकमा जान सक्छौँ भन्दाखेरि त्यसमा हामीले अन्यथा भन्नुपर्ने कुरा थिएन।
तर तपाईँले कुन विषयलाई छिटो गर्नुहुन्छ, कुन कुरालाई ढिलो गर्नुहुन्छ?
एक्ज्याक्टली। त्यसैले यहाँनिर पहिचान गर्नुपर्ने, यहाँनिर बुझ्नुपर्ने कुरा के थियो भने कि कुन विषयमा त्यो ट्र्याकलाई फास्ट बनाउने, कुन विषयमा स्वाभाविक रूपमा अगाडि बढ्न दिने भन्ने कुरामा चाहिँ छुट्याएको देखेन। जस्तो एउटा उदाहरण लिउँ, अब भोलि विधेयकको रूपमा संविधान सभामा संविधान पेश भइसकेपछि त्यहाँ हुने अनावश्यक छलफललाई छुट्याउन सकिन्थ्यो होला। पारित गर्ने क्रममा केही प्रक्रियाहरूलाई उहाँहरूले, किनभने त्यो नितान्त फर्मालिटी हो, यदि कुरा सबै बाहिर मिल्यो भने त्यो कुरामा हेरफेर गर्न सकिन्थ्यो होला। तर संविधान सभाबाट संविधान बनाउने भनेको यसको मेन एसेन्स भनेकै नागरिकको सहभागिता हो।
म मानिस नेताहरूको आशय नियतमाथि शङ्का गर्न चाहन्न, तर कतिपय बेलामा मैले नचाहँदामा केही हुँदैन होइन। त्यसरी हेर्दाखेरिमा उहाँहरूले जुन हतारो गरिरहनु भएको छ र यसलाई आलोचनाकै भाषामा भन्ने हो भने त जनताबाट छल्ने प्रयास भन्ने पनि हुन्छ। तपाईँ के भन्नुहुन्छ?
नै मलाई लाग्छ यो उहाँहरूको नियत यो भन्दा पनि उहाँहरूको नियत जुन खालको सोह्रबुद्धिको समझदारीमा त्यो पदका भागबण्डाहरू गर्नुभयो, सायद त्यसको मात्रै हतार जस्तो लाग्छ मलाई। किनभने अब एउटा यो दोस्रो कुरा उहाँहरूको एउटा गलत बुझाइ के छ भने अब यी सबै जनता भने हाम्रा कार्यकर्ताहरू हुन्, हामीले लाए हराएको मान्ने हुन्, हामीले जे चाहन्छौँ त्यो हुन्छ भन्ने खालको त्यो अब त्यो दम्ब उहाँहरूमा हुनुपर्ने कारण के छ भने उहाँहरूले गरेका हरेक खराब कामलाई हामीले अनुमोदन पनि गर्दै आएको छौँ।
जनताले के बुझेका छन् र?
त्यो पनि हामीले गरेका गल्ती भएको कारणले गर्दा सायद यो उपज भयो होला। यद्यपि अब यो प्रक्रिया अगाडि बढ्नुमा हामी यसलाई स्वागत नै गर्नु पर्यो, यसको कुनै हामीसँग विकल्प छैन।
होइन, प्रक्रिया अगाडि बढ्ने कुरामा त न तपाईँ विरोध गरिरहनु भएको छ, न म या न कसैले, होइन।
हो
जो संविधान सभाबाट अहिले भइरहेको संविधानको मस्यौदाको विरोधमा छन् उनीहरू पनि संविधान सभाबाट संविधान बन्नु हुँदैन भन्नेमा छैनन्।
छैन,
उनीहरूको माग चाहिँ सम्बोधन नभएर उनीहरू मस्यौदा च्यातिरहेछन्।
एक्ज्याक्टली। त्यसैले यसको अब भोलि गम्भीर एउटा असर पर्ने के हो भन्दा मैले बारम्बार तपाईँहरूसँग भन्ने गरेको कुरा म फेरि रिपिट गर्न चाहन्छु। नेपालमा संविधान नभएर हामीले संविधान सभाबाट संविधान बनाउन खोजेको होइनौँ। विगतमा बनाइएको संविधान अब मुठीभर मानिसहरू वा केही विज्ञहरूको मात्र सहभागितामा बन्यो, जसले गर्दा आम मानिसको वा बहुसङ्ख्यक मानिसको त्यो संविधानमाथि स्वामित्व भएन, अपनत्व भएन भन्ने कुरा आयो, जुन धेरै हदसम्म साँचो पनि हो। अब त्यो चिजको प्राप्तिको लागि हामीले यो प्रक्रिया रोज्या हो कि नभए यो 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 ताल्न बेतालको कन्टेन्ट यस्तो खालको संविधान ल्याउनको लागि त्यो महाभारत रच्नुपर्ने कुरै थिएन नि। यसको कस्ट त धेरै महँगो छ नि, बीसौँ हजार मानिसहरू मरे मारिए होइन, लाखौँ करोडौँ अरबौँ धनजनको क्षतिहरू भयो, त्यसको हिसाब गर्ने हो भने त्यसको त कुनै अर्थ देखिँदैन नि,
भूकम्पले पुर्याएको क्षति पनि 16 बुँदे सहमतिको मूल्यमा हामीले जोडेका छौँ।
जोडेका छौँ हामीले। त्यसैले यी सब चिजलाई हामीले किन कन्सिडर गर्यौँ र हिजोको त्यो खतरनाक हिंसालाई हामीले बाध्यतावश किन अनुमोदन गर्यौँ भने कि कम्तीमा अब यो प्रक्रियाबाट बन्ने संविधानमा सबै नभए पनि बहुसङ्ख्यक मानिसहरू समेटिनेछन् र उनीहरूको सहभागितालाई यो संविधानको वैधानिकतालाई उच्च बनाउनेछ र यसमा अपनत्व ठान्नेछन् भन्ने कुरा हो।
त्यहीँनिर भीमार्जुनजी, तपाईँ त्यो आशयले हामी संविधान कुरिरहेका छौँ भने अब कतिपय खबर तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र पढिरहनु भएको छ होइन, जनताले संविधानको मस्यौदा देख्नै भएको छैनन्। जिल्ला सदरमुकाममा पुगेको छ, गाउँमा त पुगेकै छैन। आज तपाईँ इन्टरनेटको सुविधा भएका ठाउँ कति छन् मुलुकमा र इन्टरनेटभित्र गएर संविधानको ड्राफ्ट हेर्न सक्ने जनताको प्रतिशत कति छ हामीसँग, त्यो अर्को कुरा भयो। राजधानीभित्रै पनि यो नेपाल राजपत्रमा निस्किएको या हामीले विभिन्न माध्यमबाट प्राप्त गरेको संविधानको मस्यौदामाथि कति मानिसले चासो र चर्चा गरेका छन्। यसरी हेर्दा अब अधिकतम जनताको सहभागिताको संविधान बन्यो त अनि
होइन बनेन भने। अनि यो पार्ट मैले त्यसरी त अबको क्वेसन के भयो भने संविधानको प्रक्रियामा दुईटा अवधारणा महत्त्वपूर्ण हुन्छ। जसको एउटा चाहिँ लिग्यालिटीको पार्ट, अर्को लेजिटिमेसीको पार्ट के। अब अहिलेको संविधान सभाले 2/3 संविधान पारित गर्यो भने त्यो प्राविधिक रूपमा त्यो ठिकै हुन सक्ला, लिगल हुन सक्ला, तर वैधानिकता भनेको त्यो धेरै हदसम्म नागरिकको सहयोग समर्थनको कुरा हो, उनीहरूको आत्माले स्वीकार गर्ने कुरा हो।
लिगल भयो।
अब त्यो पार्ट त मलाई लाग्छ यो शून्य हुने अवस्था भयो। तपाईँले ठिक भन्नुभयो। अब आम नागरिकको कुरा के गर्नुहुन्छ, म जतिको मान्छेले यो संविधानको मसौदा प्राप्त गर्नको लागि यहाँ महाभारत छ देशमा हेर्नु धेरै। अब हामीसँग नेटमा आदि इत्यादिमा हामीसँग प्राप्त थियो तपाईँको, तर आधिकारिक रूपमा बोल्दा लेख्दाखेरि हामी राजपत्रकै संविधान होस् भन्ने हिसाबले हामीसम्मको लागि पनि यहाँ पहुँच छैन भने अब सामान्य मानिसले अब यो मसौदा उनले प्राप्त गरेर पढेर अनि सुझाव दिने भन्ने त्यो त एकदमै नपत्याउने कुरा हो।
छपाईकै सङ्ख्याको कुरा गर्ने भने तपाईँ 2 करोड 80 लाख जनसङ्ख्या भन्नुहुन्छ।
अब फेरि तपाईँ सुन्नु न, यो प्राप्त नै भयो भने पनि यो 297 धाराको संविधान पढेर बुझ्नको लागि नागरिकलाई त्यो हुने कुरै होइन।
अब म त्यहीँ आउँछु। तपाईँको मैले एउटा आलेख पढेको पनि थिएँ होइन, नेपाल जस्तो भौगोलिक अवस्थिति भएको, आकार भएको मुलुकको संविधानमा 297 धारा हुनुहुन्छ कि हुँदैन, यति धेरै पेज हुनुहुन्छ कि हुँदैन भन्नेमा तपाईँले विभिन्न मुलुकको उदाहरण दिएर भन्नु पनि भएको छ।
बिल्कुल
तपाईँलाई यो धेरै धारासँग किन टाउको दुख्या?
होइन, मलाई टाउको दुखाइ होइन। यो ठुलो संविधानलाई हामी खराब संविधान भनेर भन्छौँ, ठिक उल्टो हुन्छ। शासकले अनावश्यक रूपमा ठुलो र पट्यार लाग्दो संविधान उसले दिन खोज्यो भने आम जनता र गरिब दुखीले के बुझ्नु पर्यो भने अब यो देशमा हाम्रो अधिकारको उपभोग हुँदैन, अधिकारको कार्यान्वयन हुँदैन भन्नु उहाँले बुझ्नु पर्यो। दुनियाँको संविधान लेखनीको संविधानको अभ्यासको अत्यन्त खतरनाक र जबरजस्त स्थापित फाइन्डिङ परिणाम र अनुभव के हो भने कि छोटा छरिता संक्षिप्त संविधानहरू जुन देशमा लेखिए ती संविधानले काम गरेको छन्, त्यसले
जस्तै तपाईँको दिएको दृष्टान्तमा अमेरिकाको संविधान एकदम छोटो छ, 7 धाराको, क्यानाडाको 61 धाराको, फ्रान्सको 92 धाराको, अस्ट्रेलियाको 128 धाराको होइन, त्यहीँनिर एकदम लामो चाहिँ बोलिभियाको 500 धाराको, भारत 395 धाराको होइन, भेनेजुएला 350।
केवल 7 धाराको छ। क्यानाडाको संविधान हो 92 धाराको, 28 धाराको, 500 धाराको, भारतको 395, 350को। तपाईँ तुलना गर्नुहोस्, यी केही प्रतिनिधि इक्जाम्पलहरू मात्रै हुन्। तुलना गर्नुहोस्, यी मैले दिएका इक्जाम्पलमध्ये कुन देशको संविधानले स्थायित्व दियो, कुन देशको संविधानले नागरिकलाई अधिकार दियो र केले दिएन भन्ने बारेमा। त्यसैले हामीले के मान्छौँ र के पढ्छौँ भने कि यति लामो पट्यार लाग्दो संविधान मुद्दा मामिला गर्न रुचाउने व्यक्तिहरूको लागि त्यो अत्यन्त उपयोगी हुन्छ। वकिलै भनौँ न,
तपाईँहरूलाई त राम्रो रहेछ त्यसो भए।
अब म त्यस्तो चाहँदैन नि, म त्यो खालको वकिलै परेन म। तर आम मानिस जसले संविधान जारी भयो भने संविधानबाट आफ्नो अधिकार उसले उपभोग गर्न चाहन्छ, उसको लागि यसले कुनै पनि सहयोग प्रदान गर्छ। तपाईँ हेर्नु, यो संविधानमा
तपाईँलाई के लाग्छ किन यति लामो बन्यो हाम्रो संविधान, किन यति ठुलो बन्यो यसको आकार?
अब दुई तिनवटा कारण छ, दुई तिनवटा कारण छ।
अब यदि यसलाई तपाईँको हरेक तह र तबकाको मानिसको समुदायको कुरालाई सम्बोधन गर्नको लागि संविधान बनेको हो यदि भन्ने हो भने पनि तपाईँले देख्नुभयो यो मसौदा बाहिर आइसकेपछि कुनै पनि तह र तबकाको मान्छेले खुसी व्यक्त गरेन।
जनजाति विरोधमा हुनुहुन्छ, महिलाहरूले पनि आपत्ति जनाउनु भएको छ, दलितहरूले पनि आपत्ति जनाउनु भएको छ,
दलित विरोधमा छ, महिला विरोधमा तपाईँको, बाहुन छेत्री पनि यसमा आपत्ति जनाए भन्दाखेरि नेपालको कुनै पनि समुदायले आफ्नो खुसी व्यक्त गरेन। अब एकछिनलाई मानौँ ती मान्छेको कुरालाई सम्बोधन गर्नको लागि संविधान लामो भएको हो भन्ने तर्क गर्ने हो, त्यो तर्क पनि यहाँ देखिएन। त्यसैले मलाई के लाग्छ भने यसको मसौदा गर्दाखेरि हाम्रो नेताहरूले गरेको खराबी भनेको यो बुझ्ने मान्छेलाई उहाँहरूले कन्सल्टेसन नै गर्नु भएन कि।
उहाँहरू आफै जान्ने होइन।
नेपाली नेताहरूको अत्यन्त ठुलो बदमासी कुरा, उहाँहरूको घमण्ड, उहाँहरूको अहङ्कार के छ भने उहाँहरू सब चिजको आफूलाई ज्ञाता ठान्नुहुन्छ। केही कर्मचारीको लाय अराय मान्न सक्ने कर्मचारीको उहाँहरूले सहायता लिनुभयो र देशमा एक से एक थिए नि त। हेर्नु न, भाषिक अब संविधानको त कुरै छोडिदिनुहोस्, मेरो विषय तपाईँ छोडिदिनु एकछिनलाई चाहिँ। भाषिक दृष्टिकोणले, संरचनाको दृष्टिकोणले हेर्नु भने संविधानको यो प्रस्तावना पढ्नुहोस् तपाईँ, यसमा के लेखाएको छ भने क्षेत्रीय छुवाछुत, भाषिक छुवाछुत, धार्मिक छुवाछुत भन्नु भनेको छ। यो छुवाछुत क्षेत्रीय, वर्गीय, धार्मिक भन्ने हुन्छ? हदको पराकाष्ठ छ हेर्नुहोस् यो यसको तपाईँ भाषाहरू हेर्नुभयो भने चाहिँ
तपाईँले प्रस्तावना पनि असाध्यै लामो र गलमटोल भयो, त्यसमा अहिले तपाईँले केही शब्दावली जसका कोही अर्थ न विगतमा थिए न भोलि होला।
बिल्कुल होइन। हेर्नु न, मैले पढ्दा सुना नि तपाईँको वर्गीय छुवाछुत, क्षेत्रीय छुवाछुत, भाषिक छुवाछुत, धार्मिक छुवाछुत, लैङ्गिक छुवाछुत भन्नु भनेको छ। के भनेर भन्नु न? त्यसैले यो दुःखद कुरा हो। यसको पछाडिको कारण के हो भने कि उहाँहरूको अहङ्कारले काम गर्यो।
तर म तपाईँलाई एकचोटि, तपाईँलाई थाहा छ, फेरि पुनस्मरण गराउँछु, हाम्रा दर्शकवृन्दलाई जानकारी गराउँछु। मस्यौदा समितिमा बसेर विभिन्न राजनीतिक दलका जो सभासदहरू यो ड्राफ्ट गर्दै हुनुहुन्थ्यो, उहाँहरू पनि कानुनी पृष्ठभूमिकै मान्छे हो,
त्यसले त अर्थ लाग्दो रहेनछ नि त। कानुनी पृष्ठभूमि हुनु र कानुनमा दखल राख्नु, कानुनमा जान्नु, इमान हुनु, नियत ठिक हुनु भने नितान्त फरक कुराहरू रहेछ।
उहाँहरूको नियतमै खोट थियो।
होइन, नियत होइन, अहङ्कार र दम्ब थियो उहाँहरूको चाहिँ। त्यो नियतभन्दा पनि हामी जे गर्छौँ मान्छे मान्न बाध्य छ भनेर, किनभने हाम्रो बाध्यता थियो। उहाँहरूले 16 बजे समझदारी गर्नुभयो, संविधानको प्रक्रिया अगाडि बढ्छ भन्ने सेन्समा हामीले त्यसलाई समर्थन गर्न हामी बाध्य थियौँ। यद्यपि तमाम कुरामा हाम्रो सहमति असहमति थियो होला।
यो सर्वोच्च कानुनको दस्तावेज, हामी त संविधानलाई supreme law of the nation भन्छौँ नि होइन, मुलुकको सर्वोच्च कानुन होइन।
बिल्कुल fundamental law of the nation, law of the land हो।
यो संवैधानिक कानुन बढी छ कि यो राजनीतिक दस्तावेज बढी छ?
राजनीतिक दस्तावेज बढी छ। तपाईँले ठिक भन्नुभयो। यो कानुनको नाम सुप्रिम, अङ्ग्रेजीमा सुप्रिम ल वा फन्डामेन्टल ल भन्नुको कारण के हो भने खास खास के चिज लेखिने भएको कारणले यसको नाम चाहिँ फन्डामेन्टल भने हो। सुप्रिम वा फन्डामेन्टल भनेको सिलेक्टेड भने, सिलेक्ट भनेको चाहिँ तपाईँ यो टोटल दस्तावेजको यसको अध्ययन गर्नु भने यसमा राजनीतिक नाराहरू बढी छ। यद्यपि संविधानमा केही राजनीति त हुन्छ नै, तर त्यो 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 राजनीतिक फिलोसफी होइन, राजनीतिक नाराहरू यसमा बढी छ, पोलिटिकल आइडियोलोजी बढी छ। तपाईँ हेर्नु न, जस्तै यो संविधानको धारा 53 को उपधारा तपाईँ 4 हेर्नु भने यो देशको आर्थिक लक्ष्य, यो देशको आर्थिक अर्थतन्त्र केमा आधारित हुनेछ भन्दा समाजवाद उन्मुख अर्थतन्त्रमा हुनेछ। त्यो के भनेर भन्नु त
समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध रहने
हो, त्यो कुरा उसले प्रस्तावनामा उल्लेख गर्यो।
लेखेको छ
अनि धारा तपाईँ यो 53 54मा तपाईँ जानु हो भने चाहिँ यसले के भन्छ भने यो राज्यकै लक्ष्य भनेको 54(3मा, संविधानको धारा 54(3मा चाहिँ यसको लक्ष्य नै के भन्छ भन्दा समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर भन्छ।
धारा 54(3) मा।
यो के भने भन्नु न, हेर्नु, संविधानमा पोलिटिकल आइडियोलोजी लेखिँदैन कि पुँजीवाद उन्मुख पनि लेखिँदैन। त्यसो त
म त्यहाँ आउनु अगाडि एउटा कुरा तपाईँलाई मैले अनुरोध गर्न चाहेँ। म चाहन्छु मेरा कुरा संविधानमा लेखियोस्। संविधानमा लेखिएन भने भोलि कानुन बनाउँदा होइन, हामीले त ऐन बनाउँछौँ, नियम बनाउँछौँ, त्यो बनाउँदा मलाई चिटिङ गरिएला। तपाईँ त्यही चाहनुहुन्छ, उहाँ त्यही चाहनुहुन्छ, जसका कारणले यो पुस्तक ठुलो भयो कि
नेभर। तपाईँले ठिक भन्नुभयो हो, त्यसैले त मसौदाकार भनौँला नाम भने हो नि त। यसमा के हुन्छ भने डिमान्ड गर्ने मान्छेले, सरकारवाला मान्छेले चाहिँ हरेक चिज उसले माग गर्न सक्छ। जुम्ला हुम्लामा बसेको नागरिकले त्यहाँको प्रतिनिधित्व गर्ने सभासदले चाहिँ जुम्ला हुम्लामा भोकमरी छ भन्न भन्छ। त्यसैले मसौदाकार किन राख्यो भने चाहिँ उसले त्यो भोकमरीलाई उसले के गर्छ भन्दा राइट टु फुड भनेर उसले ट्रान्सलेसन गरिदिन्छ उसले। तर यहाँ त कस्तो खालको निकममा देखियो भने त्यो मौलिक हकको यहाँ कुरा हेर्नु हो भने त्यहाँ एउटा ठाउँमा चाहिँ खाद्य सम्प्रभुताको अधिकार भनेर लेखिरहेको छ। खाद्य सम्प्रभुता भनेको नागरिकले प्रयोग गर्ने अधिकार होइन, त्यो राज्यले प्रयोग गर्ने अधिकार चाहिँ।
राज्यसँग सम्बन्धित छ।
राइट टु फुड भन्ने आहारको अधिकार, खानाको अधिकार नागरिकले प्राप्त उपभोग गर्छ, मौलिक हक हुन्छ।
त्यो त मौलिक हक भयो।
तर खाद्य सम्प्रभुता भनेको त्यो स्टेटको पावरसँग जोडिएको कुरा हो।
अब तपाईँले
यो हदसम्मको असक्षमता चाहिँ यो संविधानमा उल्लेख गरेको छ। त्यसैले जे डिमान्ड गरे नि त्यो कुरा संविधानमा लेखिँदैन, त्यसलाई संविधानको भाषा र संविधानको कन्सेप्टमा रूपान्तरण गरिन्छ। त्यो गर्नुपर्ने कारणले गर्दाखेरि उनीहरूलाई मस्यौदाकार भने हो के।
अब यहाँनिर दुईवटा स्कुल अफ थट अर्थात् दुईवटा विचार आइरहेको छ। तपाईँ जस्ता संवैधानिक कानुनका अध्येताहरू समाजवाद उन्मुख मुलुक भनेको के होइन, जसलाई प्रस्तावनामा पनि लेखियो, धारा 54मा पनि लेखियो होइन, र यो किन लेखियो भन्नेहरू छन्।
बिल्कुल
अर्का थरी चाहिँ के छन् भने समाजवाद उन्मुख होइन, अर्थात् समाजवाद होइन बहुलवाद लेखिन पर्थ्यो, यो किन नलेखिया भन्ने छन्।
त्यही भन्ने यी दुइटै गलत कुराहरू हुन्। यिनीहरू दुइटैले आफ्नो पोलिटिकल आइडियोलोजीको लागि उनीहरू लडाइँ गरिरहेका छन् कि।
तर संविधानमा तपाईँ भन्नुहुन्छ विश्वका कुनै संविधानमा वाद लेखिएका या नलेखिएका त्यस्तो?
मलाई लाग्छ दुईटा चारवटा कुनै नलायक संविधानहरू हुन सक्ला अपवाद स्वरूप चाहिँ। राम्रो संविधान, असल संविधानमा कुनै पार्टीको बात चाहिँ बिल्कुल लेखिँदैन, लेखिनु हुँदैन त्यो। र हामी त फेरि हेर्नुहोस् 21औँ शताब्दीमा आजसम्मको लागि त अन्तिम संविधान लेख्दैछौँ नि त हामीले अहिलेसम्म त। हामीभन्दा पछि कसैले लेख्यो भने त्यो अन्तिम भन्दा त्यति बेला त हामीले लेखेको संविधान त सबैभन्दा उत्कृष्ट हुनु पऱ्यो नि त। यो त सबैभन्दा
फेरि त्यो समाजवाद भन्ने लक्ष्य छ नि, त्यो पनि एउटा खुड्किलो होला राजनीतिको होइन, मुलुकको शासन सञ्चालनको, त्यहाँबाट पनि जाने फर्दर ठाउँ हुन्छ होला। अनि त्यति बेला के संविधानमा सच्याउने?
त्यही त भने नि, यस्तो अनि यस्तो पागल काम गर्ने हो त होइन। पहिलो कुरा त यसको कुनै अर्थै छैन भने अब ए लडाइँ त यहीँ सुरु हुन्छ नि। बिपीले भने समाजवाद हो कि यो, मदन भण्डारीले कुरा गरेको बहुदलीय जनवादको समाजवाद हो कि अथवा माओको समाजवाद हो कि, अनि यतो कुनै गर्ने काम नै होइन।
बहुदलीय जनवाद सहितको। ओके,
यस्ता अनगिन्ती त्रुटिहरू यो संविधानमा छन् जसलाई म आपत्ति जनाउँछु र यसले भोलि फङ्सन गर्दैन, काम गर्दैन भन्ने हाम्रो चिन्ता हो।
अर्को चाहिँ हामीले धर्मनिरपेक्षता भन्ने शब्दावलीमा पनि अहिले असाध्यै धेरै यो विषयमा मानिसहरूले टीका टिप्पणी गरिरहेछन्। त्यसलाई धार्मिक स्वतन्त्रतासँग जोड्ने, धर्मनिरपेक्षता नै भन्ने, अर्थात् मौलिक हकमा फेरि धर्मसँग सम्बन्धित विषय छ, धर्म परिवर्तनसँग सम्बन्धित होइन, त्यसमा पनि ठुलो विवाद मस्यौदा गर्दाकै ताका भएको थियो। कसरी हेर्नु भएको छ?
नै यो हेर्नु एकदमै आपत्तिजनक प्रावधान यहाँ उल्लेख गरेको छ। जस्तो उदाहरणको लागि मसौदा संविधानको धारा 4 मा नेपाल राज्यको परिभाषा गर्ने क्रममा धर्मनिरपेक्ष भन्ने उल्लेख गर्यो एउटा कुरा। अनि यही मसौदाको तपाईँ धारा 9 मा हेर्नुभयो भने राष्ट्रिय जनावर गाई भन्ने उल्लेख गर्यो। अनुमान गर्नुहोस्, यही मैले भने अनुमान गर्नुहोस्, एउटा संविधानमा धर्मनिरपेक्षता अनि गाई पनि सँगै कसरी बन्न सक्छ?
यसको के सम्बन्ध छ?
यसको त सिधा सादा कुरा के हो भने तपाईँ द्वन्द्वको लागि वैधानिक स्थान दिँदै हुनुहुन्छ, द्वन्द्वको लागि तपाईँले प्रोत्साहन गर्दै हुनुहुन्छ।
धर्मनिरपेक्ष मुलुकमा राष्ट्रिय जनावर हुँदैन र?
होइन, गाई कसरी हुन्छ त? अनि गाई भयो भने धर्मनिरपेक्ष कसरी हुन सक्छ त? होइन, म त फेरि मलाई यहाँले सोध्नुहुन्छ भने धर्मनिरपेक्षता संविधानमा लेखिने भन्ने यो कुनै रुल होइन प्लिज। यो दुनियाँका संविधान यहाँले जबरजस्त अध्ययन गरेर खोज्नु हो भने केही थोरै संविधानमा यस्तो कुरा उल्लेख गरिएको हुन्छ। नेपालको अहिले कन्टेक्स्टमा त जब दुईटा मत जबरजस्त रूपमा अगाडि आइसकेपछि, धर्मनिरपेक्षको पक्षमा र धर्म सापेक्षताको पक्षमा आइसकेपछि बुद्धिमानी के हुन्छ भने यस्तो कुराले संविधानमा स्थान पाउनु हुँदैन। त्यो भनेको हामीसँग मध्य मार्ग बिचको बाटो के हुन सक्थ्यो भने हामी धार्मिक स्वतन्त्रताको कुरा हामी गर्न सक्थ्यौँ होला। र मलाई सोध्नुहुन्छ भने म धर्मनिरपेक्ष अबको नयाँ संविधानमा कुनै पनि हालतमा हुनु हुँदैन भन्ने पक्षको मान्छे हुँ। यसको अर्थ
तपाईँको भनाइ धर्मनिरपेक्षता चाहिँ हुनु हुँदैन हो, तपाईँको भनाइ नेपाल सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने हो,
नो, बिल्कुल होइन, दुवै होइन। दुवै के कारण होइन भने अब दुवै द्वन्द्वको लागि तपाईँको आधार बन्छ। यो दुईटै कुरा राख्नुभयो भने म नै रिलिजियस फ्रिडम मात्र लेख्ने बिल्कुल।
केही पनि नलेख्ने धार्मिक स्वतन्त्रता,
किनभने यो गर्नुपर्ने आवश्यकता के भयो भने यो देशमा बहुसङ्ख्यक हिन्दूहरू छन्, त्यो साँचो कुरा हो। त्यो आधारमा हिन्दू राज्य लेखौँ, अब अल्पसङ्ख्यकमाथि त्यसले हट गर्न सक्छ, किनकि देश मुस्लिमको पनि हो, थोरै भए पनि क्रिस्चियनको पनि हो, बुद्धिस्टहरूको पनि हो। अब तपाईँ धर्मनिरपेक्ष गर्नुहोस्, लेख्नुहोस्, बहुसङ्ख्यक हिन्दू दर्शनमाथि आस्था राख्ने मान्छेको लागि चाहिँ त्यसले हट गर्ने भयो। यस्तो बेलामा बुद्धिमानी के हुन्छ, व्यावहारिक कुरा के हुन्छ भने तपाईँ बिचको बाटो खोज्न सक्नुहुन्छ। जुन दुनियाँको अधिकांश संविधानले गर्ने काम त्यो हो कि रिलिजियस फ्रिडमको तपाईँ कुरा गर्न सक्नुहुन्छ।
त्यसलाई धारा 31 ले काहीँ कतै सम्बोधन गर्छ?
होइन, 31ले त गर्यो, तर यसले त झन् झन् बवाल उसले प्रावधान उसले उल्लेख गरिदियो। उसले के गर्यो भने केही कुरा सम्बोधन गरिदियो, तर सबै नहुनुपर्ने एउटा कुरा उल्लेख गरिदियो, कुनै धर्मबाट अलग रहन स्वतन्त्रता हुनेछ भन्न। यसले के देखाउँछ भने नियत बस्ने कतिपय कुराहरू यो संविधानमा द्वन्द्वको लागि चाहिँ राख्न खोजेको छ कि होइन।
यहाँनिर खोट के देख्नुभयो तपाईँले धारा 31सँग?
खोट त यो रह्यो नि त।
प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ, यहाँसम्म ठिक छ। तर बिचमा के राखियो भने स्वतन्त्र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भनेर भन्यो। यो किन लेख्नु पर्ने भन्नु त? अब
म धर्म मान्दिनँ, म एउटा धर्मसँग सम्बन्धित थिएँ, म त्यो धर्मबाट बाहिर गएँ।
अनि के यो यिनले लेख्ने कुरा हो? यो लेख्ने कुरा हो? यो तिमी नास्तिक हुन्छौ, आस्तिक हुन पाउँछौ भन्ने कुरा लेख्ने कुरा त्यो व्यक्तिको निजी कुरा होइन। यो तपाईँले संविधानमा तिमी
यो मौलिक हकको महलमा छ नि त यो।
यही त आपत्तिजनक भयो नि, यो किन राख्नु पर्यो ल भन्नु न। तपाईँले आफूले रोजेको धर्म अवलम्बन गर्ने, अभ्यास गर्ने स्वतन्त्रता हुनेछ भनेर भनिसकेपछि अनि तपाईँले गाई खान वा काट्न वा पूजा गर्न पनि पाउनुहुन्छ भनेर लेख्नुपर्छ। तपाईँ धर्मबाट अलग हुन पाउनुपर्छ भन्नुपर्छ। यसको नियतै के हो भने यसलाई तपाईँले पछिल्ला वर्षहरूमा जोड्नु पर्यो कि मैले भनिहालेँ, म कुनै संयोगले एउटा धर्मको उसमा जन्मेको परिवार भए पनि म वास्तवमा कुनै धर्म धुमधामसँग प्र्याक्टिस गर्ने मान्छे होइन। मलाई सबै धर्मावलम्बीप्रति मेरो एउटा समान आस्था छ। मैले भनिहालेँ, म नेपालमा रिलिजियस फ्रिडम होस् भन्ने कामना गर्छु।
तर त्यो धर्मनिरपेक्षता होइन।
बिल्कुल होइन, त्यो हुनै सक्दो रहेछ।
त्यो सेकुलरिजम र धर्मनिरपेक्षता पनि हामीले फेरि अलिक फरक चिज छ।
देश छुट्याउनुपर्छ, बिल्कुल फरक चिज छ। यस्तो सम्भव हुँदो रहेनछ कि युरोपमा प्र्याक्टिस गरियो। मैले बारम्बार भन्ने गरेको छु, आज तपाईँ हेर्नु हो भने नर्वेको राजा हुनुको लागि चर्चको सदस्य अनिवार्य हुनुपर्छ। अमेरिकामा सुरु गर्न खोज्यो तर सम्भव भएन। उनले बाइबलको साथ लिएर राष्ट्रपतिले उनले शपथ ओथ लिन्छन् उनले।
ओथ चाहिँ लिनुपर्छ।
बेलायतको संविधानमा यहाँले हेर्नुभयो, अभ्यास हेर्नु हो भने, संविधानमा पनि अभ्यास हेर्नु हो भने हाउस अफ लर्डको लागि 26 सिट चर्चको लागि रिजर्भेसन राखिएको छ। यो एउटा एकदमै कुरा हो। त्यसैले अब हाम्रो अहिले यहाँ समस्या के भइदियो भन्दा अलिकति विगतलाई हेर्नुहोस्। हिजोको आन्दोलनमा नेपाली जनताले दुई चिज उच्चारण पनि गरेको थिएन, संघीयता र धर्मनिरपेक्षको बारेमा।
अनि सङ्घीयता त मधेस आन्दोलन हो।
जेठ 4 को एक्ज्याक्टली जेठ 4 को घोषणामा जबरजस्त रूपमा त्यो कुरा थपियो। अब श्रृङ्खलाबद्ध रूपमा तत्पश्चातको घटनाहरू नेपालको यहाँले हेर्नुभयो र अहिले मसौदाको यो प्रावधान हेर्नुभयो भने के देखिन्छ भने नियोजित रूपमा एउटा धर्ममाथि आक्रमण गर्ने, त्यहाँबाट विविध कारणले त्यो मान्छेलाई त्यो धर्मबाट अलग गर्ने अनि अर्कोमा चाहिँ कन्भर्सन गर्ने। त्यसैले यस्तो द्वन्द्व बढाउने प्रावधान संविधानमा उल्लेख गर्नु हुँदैन।
हामी केही न केही विषय खेलिरहन पाऊँ भन्छन् नि, मानिस के पनि काम भएन भने गुन्द्रुकमा पनि आइरन लाउँछ भन्छन् क्या।
तर
नभए कोही मानिस उसलाई केही न केही बिज्याइ गरिरहनु पर्छ भने अरू केही धन्दा पाएन भने दुईटा कमिला जुदाएर पनि ताली ठोक्छ अरे क्या। यो त्यही शैली होला होइन?
बेतुक कुरा सायद त्यो यो गलत हो, यसलाई हामी मान्न सक्दैनौँ।
यो मौलिक हकको सूची अलि लामो भएको छ अन्तरिम संविधानभन्दा,
छ करिब 32वटा सायद यसमा लिस्ट दियो होला। अब सूचीको हिसाबले सम्भवतः यो दुनियाँको सबैभन्दा लार्जेस्ट सूची हुन्छ, यो खुसी कुरा हो।
यो त राम्रै कुरा होला।
तर अब दुःखको कुरा के छ भने अब के जम्मै चिज तपाईँ कार्यान्वयनको लागि यो लेख्नुभयो कि सजाको लागि लेख्नुभयो भन्ने कुरा चाहिँ सोच्ने छ। तिनवटा कारणले। एउटा त यसको कार्यान्वयनको लागि यहाँ 3 वर्ष कार्ययोजनाको प्रावधान धारा 51 मा उल्लेख गरिएको छ। अब यसले मौलिक हकलाई केही कमजोर बनाउने आशंका बढायो, नम्बर 1। नम्बर 2, कतिपय यस्ता राइट पनि तपाईँ उल्लेख गर्नुभएको छ जसमाथि धेरै प्रश्न चिन्ह खडा हुन्छ। उदाहरणको लागि रोजगारीको अधिकार दिनुभएको छ, खुसी कुरा हो।
जस्तै
तर अब बेरोजगार मान्छेलाई चाहिँ उसले रोजगार नपाएसम्म भत्ता पनि दिने भन्नुभएको छ। अब यो सम्भव हुने कुरा हो कि होइन?
तर यस्तो पनि होला नि भीमार्जुनजी, तपाईँले विश्वका धेरै देशका संविधानहरू पढ्नु भएको छ, विश्वका धेरै विकसित देशहरूका तपाईँले चाहिँ त्यहाँको व्यवस्था पनि पढ्नु भएको छ। त्यहाँ वृद्ध वृद्धालाई उनीहरूको जीवन वृत्तिदेखि लिएर बेरोजगारका लागि दिने भत्ताको प्रचलन त यो नयाँ होइन नि।
होइन, तर त्यहाँ त दिइन्छ नि त, यहाँ त दिइन्न नि त भने, दिइन्न भने त तर मसँग प्रमाण छ भने अन्तरिम संविधान कहिले जारी भयो भन्नुहोस् त?
आजै तपाईँ किन शङ्काको चस्मा लाउनुहुन्छ? 2063 मागे
माघ 1 गते जारी भयो। अनि 63 साल माघ 1 गते यो कुरा थियो कि थिएन? तपाईँले पढ्नु भएको छैन?
थियो,
निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, रोजगारी कुनै नेपालीले पायो?
सर्वोच्च अदालतले पछिल्लो पटक एउटा फैसला पनि गरेको छ।
अनि पायो त ल भनौँ न, यो प्रमाण यही होइन। होइन, नभए त मैले यसमा कमेन्ट किन गर्नु पर्थ्यो बाबा? यसको त बेनिफिसियरी म पनि त हुँ नि, म त नागरिक पनि त हुँ नि। मेरो
तपाईँको भनाइ तिमी दिन सक्छौ, जुन दिन तिमी सक्षम बन्नेछौ त्यो दिनमा तिमी लेख, किनभने संविधान नन एमेन्डेबल होइन।
बस बिल्कुल बहुत तपाईँ ठिक भन्नुभयो। यसको अवधारणा नै के हुन्छ भने मौलिक हकमा जुन कुरा दिन सकिन्छ त्यो लेखिन्छ, दिने चाहना थियो तर क्षमता नपुग्ने कुरालाई चाहिँ कमिटमेन्टको रूपमा राज्यको सिद्धान्तमा लेखिन्छ। यही हो संविधानको फर्म्याट चाहिँ। अब हेर्नु यहाँ त
जब तपाईँ मौलिक हकमा लेख्नुहुन्छ भने त त्यो त तपाईँले कुनै पनि हालतमा प्रत्याभूत गर्नु
यस अनिवार्य संविधान जारी भएको भोलिपल्टबाट त्यो अनकन्डिसनल हुन्छ प्लिज त्यो। अब हेर्नुहोस् यहाँ केस अर्को एउटामा तपाईँलाई इक्जाम्पल दिउँ।
अब मौलिक हकको सूची बढ्यो, बहुत सुखद कुरा, केही राम्रो पनि छ नि। मैले यसको अर्थ सब खराब भन्यो भने प्लिज तपाईँले ठिक भन्नुभयो, ज्येष्ठ नागरिकको लागि अधिकार दिएको छ, पीडितको लागि यहाँ अधिकार दिएको छ, भिक्टिम राइट भन्छौँ हामी। हाम्रो एकजना भिक्टिमको विज्ञ हुनुहुन्थ्यो डाक्टर शङ्कर श्रेष्ठ भन्ने, उहाँले बारम्बार कुरा उठाउनुहुन्थ्यो, हेर्नुहोस् त्यो कुरा यहाँ उल्लेख गरेको, यो सब खुसी हो, बहुत खुसी कुरा।
श्रेष्ठ धेरै वर्षदेखि शङ्करजी यो विषयमा बोल्दै आउनु भएको छ।
तर सँगसँगै तपाईँ हेर्नु, यसमा खेतीपाती कुरा पनि जस्तो समानताको हकमा के गरेको छ भने लामो सूची दियो, यौनिक अल्पसङ्ख्यक भन्दा पनि यहाँ उसलाई विशेष अधिकारको रूपमा उल्लेख गरियो, त्यो बिल्कुल जायज कुरा छ। अब यो भनिसकेपछि यहाँ यौनिक अभिमुखीकरण भने किन भन्नु पऱ्यो भन्नुहुन्छ, किन भन्नु पऱ्यो?
हो, म तपाईँलाई त्यही सोध्न खोज्दै थिएँ, यसले कानुनी भाषामा के अर्थ राख्छ?
होइन, म थाहै छैन बाबा।
यसलाई अङ्ग्रेजी बरु अलि सजिलो सुनिन्थ्यो, हामीले कतिपय ठाउँमा प्र्याक्टिस पनि गरेका छौँ होइन। यो मलाई लाग्छ सेक्सुअल ओरिएन्टेसनको कुरा उहाँहरूले गर्नुभयो होला।
होइन यो अब मलाई कुनै व्यक्ति कुनै संस्थाको प्रभावको कुरा मात्रै हो यो।
यस्तो शब्द चाहिँ अन्यथा अर्थ नलागोस्, मैले ब्लेम गर्न नि खोजेँ होइन, एनजिओ आइएनजिओले बढी प्रयोग गर्ने शब्द हो क्या यो।
होइन, मैले लेखेको छु, तपाईँले ठिक भन्नुभयो। मेरो आर्टिकलमा मेरो बाकायदा मैले यो खेती भनेको छु। मैले चाहिँ हेर्नु, यस्तो चिजले स्थान पाउनु हुँदैन प्लिज।
भनेपछि यो खेतीमा मलजल भएछ।
होइन, यो त कहाँ, यो कति पावरफुल खेती रहेछ भने यो अघिल्लो संविधान सभाको मौलिक अधिकारको प्रतिवेदनमा पनि यो कुरा उल्लेख भएको थियो मसौदामा। त्यति बेला हामीलाई बोलाइएको थियो बारम्बार त्यहाँ एक्सपर्टको रूपमा, र हामीले के भन्यौँ भने कि कृपया अल्पसङ्ख्यक यौनिकहरूको अधिकार तपाईँ दिनुहोस्, त्यो साँचो कुरा हो, तर भोलि अनावश्यक अर्थ लाग्ने अनावश्यक कुरा तपाईँ नलेख्नुहोस् भन्यो। त्यो बेला पनि यो कुरा उल्लेख गरेको थियो। कति पावरफुल रहेछ यो
तपाईँले अहिले एउटा विषय उठाउनु भएको थियो, यो मौलिक हकहरू जब हामी लेख्छौँ ती मौलिक हकहरू कार्यान्वयनमा जानुपर्छ होइन, तर यहाँ चाहिँ मौलिक हक कार्यान्वयनका लागि 3 वर्षमा कानुन बनाएर लागू गर्ने भनिएको छ।
जान्नुपर्छ। यसको दुईवटा अर्थ छ। अब एउटा अर्थ चाहिँ अब कानुन बमोजिम हुनेछ भन्ने ठाउँमा भोलि कानुनै बनाएन भने झन् गाह्रो होला, त्यसले गर्दाखेरि एउटा टाइम राखौँ भन्ने उनको पोजिटिभ यसमा एउटा असल नियत पनि हुन सक्ला। तर अब हामी के मान्छौँ भने कि यो विषयको एउटा विज्ञको रूपमा हामी के मान्छौँ भने कि यस्तो अधिकारलाई मौलिक हक भनिँदैन के,
तपाईँले अहिले पनि भन्दै हुनुहुन्थ्यो यदि तिमी त्यसलाई मौलिक हकको महलमा राख्छौ भने त्यो संविधान जारी भएको समयबाट त्यो प्रभावी हुनेछ।
बस हुनैपर्छ भने त्यसैले त्यसलाई मौलिक हक भनिया हो। हक त धेरै प्रकारको हुन्छ नि, सामान्य कानुनमा पनि हक लेखेको हुन्छ, त्यसलाई हामी कानुनी हक भन्छौँ। मौलिक हकदेखि संविधानको अरू अरू परिच्छेदमा पनि हक लेखेको हुन्छ, त्यसलाई हामी संवैधानिक हक भन्छौँ।
हजुर
तर त्यसलाई मौलिक हक नै किन भनेको भने त्यो लेखिएर जारी भइसकेपछि तत्काल त्यो उपभोग नागरिकले गर्न पाउनुपर्छ, राज्यको विरुद्धमा त्यो लागू हुन्छ, त्यो भएर त्यसलाई हामीले मौलिक हक भनेको।
हजुर। डाक्टर भीमार्जुन आचार्यसँग आज हामी संवाद गरिरहेका छौँ, संवैधानिक संवाद। यो संविधानको मस्यौदा जो जनताको हात हातमा पुग्नुपर्ने हो, सभासदहरू जिल्लामा गएका पनि छन्, तर जनताले यो संविधानमा कति आफ्ना तर्फबाट अभिमत प्रकट गरिरहेका छन् त? यो संविधानमा प्रशस्तै राम्रा कुरा पनि छन्, संविधानमा हुनुपर्ने धेरै कुरा छन्, तर यो संविधानमा भएका कमी कमजोरी जो भोलिका दिनमा फेरि तपाईँ हाम्रा लागि गलापासो भएर नबसोस्, यसका लागि पनि हामी सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। डाक्टर आचार्यसँगको यो संवाद जारी छ, हामीसँग रहनुहोला।
आलु र तामा हजुर छेपारोलाई जामा भ्यागुतोलाई इस्टकोट।
कस्तो मिठो बास्ना, यो त आलु तामाको लोभै लाग्ने।
बाई।
आज फेरि आलु तामा पाक्दैछ। ए बुढी, हाम्रो घरमा चाहिँ कहिले पाक्छ हो यस्तो मिठो?
थौ हाँक्न आलु छो, अजिले आलु तामा बनाउँदा यस्तै मिठो बास्ना आउँथ्यो।
हैन, को हो यो सधैँ आलु तामा बनाउने? बास्ना आउने बित्तिकै डबल भोक लाग्छ मलाई।
फेरि आलु तामा अति भयो, आज म खाएरै आउँछु।
हामीलाई पनि देऊ न त तिम्रो आलु तामाको रेसिपी।
पहिले 20 रुपियाँ।
नयाँ वाइवाई आलु तामा मात्र 20 रुपियाँ।
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
पल पल साराको खुसियाली हर पलको जिम्मेवारी यसैमा छ, यसैको काँधमा छ।
अनुभवी, भरपर्दो र मजबुत एक जिम्मेवार OPC cement, Jagdamba ultra premium OPC cement.
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink. Presenting the new Panasonic Eluga S with high definition blink play that clicks selfies with a blink. All you gotta do is let's blink play.
Panasonic.
Himalayan Spring Mineral Water, safe and pure. Nepal गुणस्तर तथा ISO 9001:2000 द्वारा प्रमाणित। फोन 4468558, Tinkune, Kathmandu.
पुनः स्वागत छ यो विशेष संवादमा। आज हामीसँग संवैधानिक कानुनका अध्येता डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। संविधानको प्रारम्भिक मस्यौदामा भएका त्रुटि, त्यसका विशेषता, त्यसका राम्रा पक्ष, नराम्रा पक्ष, हामी संविधानको यो मस्यौदाभित्र यथाशक्य प्रवेश गरेर यसका विषयमा संवाद गरेका छौँ। फेरि पनि स्वागत छ भीमार्जुनजी।
धन्यवाद।
तपाईँले अहिले एउटा बडो महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, हामीले संविधान नभएर संविधान लेखिरहेको होइन। 2004 सालदेखि हामीसँग कुनै न कुनै प्रकारको संविधान थियो, अहिले पनि अन्तरिम संविधान छ।
हो,
तर हामी सञ्चारकर्मीहरू, हाम्रा छाता सङ्गठनहरूले चाहिँ यो संविधान खास गरी सञ्चार माध्यमसँग केन्द्रित भएर हेर्ने हो भने चाहिँ झनै बढी चाहिँ अब उहाँहरूले शब्दै त प्रयोग गर्नु भएको छैन, तर तानाशाहहरूले परिकल्पना गर्ने प्रकारको तपाईँले त लेख्नु नै भएको छ।
मैले लेखेको छु। यसको कारण छ प्लिज। यसको कारण के छ भने दुई तिनवटा त्रुटिहरू गरियो। एउटा अन्तरिम संविधानमा के उद्घोष गरियो भने कि नेपाल एउटा पूर्ण प्रेस स्वतन्त्रता भएको देश हो भन्ने खालको प्रस्तावनामा उल्लेख गरिएको थियो,
अहिले उहाँहरूलाई पूर्ण पचेन,
पचेन। यद्यपि म मान्छु कि पूर्ण लेख्दैमा प्रेस पूर्ण स्वतन्त्र हुने, नलेख्दैमा नहुने भन्ने होइन, तर त्यसको
तर एउटा लेभल अफ कन्फिडेन्ट,
एक्ज्याक्टली म्यासेजको कुरा पनि हो कि तपाईँ ठिक भन्नुभयो, लेभल अफ कन्फिडेन्सको कुरा हो र म्यासेजको कुरा पनि हो कि यदि तपाईँ देशलाई मेरो देशमा पूर्ण अभिव्यक्ति स्वतन्त्रता छ, मेरो देशमा पूर्ण प्रेस स्वतन्त्रता भन्दा त्यसले के फरक पर्छ भन्नु न।
म खुल्ला भएर काम गर्न सकौँ।
त्यो चिज कटौती गरिसकेपछि यसले केही आशंकाहरू ल्यायो एउटा कुरा। अब त्यो आशंकालाई मन्जर गर्नको लागि दुईवटा कुरा म नोट गराउँ तपाईँलाई। यो प्रस्ताव यसको धारा 24 यहाँले हेर्नु भने यो प्री सेन्सरसिप विरुद्धको अधिकारमा बन्देज लगाउनलाई जुन एउटा सूची दियो यो अत्यधिक लामो र अत्यधिक अनावश्यक छ। हेर्नुहोस्, यो हुनै सक्दैन, किनकि अब प्रेसको फ्रिडम भने त्यो मेरो पनि फ्रिडम हो, किन म अभिव्यक्तिको लागि रमाउने मान्छे हो र सब नागरिकको लागि त्यो अनिवार्य हुन्छ। हेर्नुहोस्,
सामान्यतया राष्ट्रको सुरक्षाको सवाल आयो होइन, राष्ट्रिय सुरक्षा भन्छौँ हामी, अखण्डताको कुरा आयो अथवा विखण्डनको विषय आयो, अर्थात् व्यक्तिको प्रतिष्ठाको कुरा आयो,
तिन चिज मात्रै, दुई वा तिन चिज मात्रै तपाईँले ठिक भन्नु। एउटा राष्ट्रिय अखण्डताको सुरक्षा कुरा एउटा जोडिन्छ, त्यो महत्त्वपूर्ण हो।
त्यो त महत्त्वपूर्ण विषय भयो।
दोस्रो व्यक्तिको मर्यादा र प्रतिष्ठा कुरा, किनकि व्यक्तिलाई हर्ट, व्यक्तिको मर्यादा धेरै ठुलो कुरा हो। तेस्रो पनि मैले पछि महासङ्घलाई सल्लाह दिएँ कि त्यो अपराधलाई प्रोत्साहन गर्ने कुरा हो। यदि दुई तिनवटा कुरा लेख्नु हो भने त्यो काफी हुन्छ कि। अब यो हेर्नु, यो संसार दुनियाँ, यो सङ्घ प्रदेश आदि इत्यादि शिष्टाचार, यो यसको कुनै तुक नै छैन प्लिज।
त्यो सूची असाध्यै धेरै लामो छ, हामी कति त बुझ्दैनौँ पनि।
अब यसको अर्थ भोलि के हुन्छ भन्दा यसको सम्भावना, खतरनाक सम्भावना के हुन्छ भने भोलि खराब एउटा एटिच्युडको मान्छे शासनको रूपमा आइदियो भने चाहिँ उसले यसको दुरुपयोग गरिदिन्छ, त्यसैले विरोध गर्नु पर्यो।
अझ योभन्दा पनि आपत्तिजनक कुरा चाहिँ यो 24 को उपधारा 2 को यहाँले यो प्रोभाइजमा यहाँले हेर्नु भने माथि मौलिक हकको रूपमा प्रेस फ्रिडमलाई दियो, तर ती सारा सब चिजलाई उसले कानुन बनाएर चाहिँ बन्देज लगाउनु मानिनेछ भनेर भन्यो।
दुईमा
यस्तो कुरा त हिजो पनि थिएन। प्री सेन्सरसिपको विरुद्धमा बन्देज लगाउने कुरा हिजो थियो, सूची कम थियो, अहिले सूची बढी भयो। तर यो 24 को 2 को यो प्रतिबन्धात्मक वाक्यांश त हिजो पनि थिएन। हेर्नुहोस्, यो
सञ्चार माध्यमको नियमन गर्न कानुन बनाउन सकिने।
बन्देज गर्ने भन्ने यो त भन्नै पर्दैन। यसको नियमनको लागि आवश्यक कानुन अहिले नै हामी कहाँ छ। प्रिन्टको लागि हामी कहाँ छापाखाना सम्बन्धी ऐन छ, अरू ब्रोडकास्टिङको लागि ब्रोडकास्टिङ ऐन हामी कहाँ छ। भन्नुको तात्पर्य के हो भने भोलि शासकले चाहेको बेलामा यो प्रेस फ्रिडमको मौलिक हकलाई उसले सामान्य कानुनबाट रोक लाउन सक्छ, उसले बन्देज लाउन सक्छ। त्यसैले मलाई लाग्छ यो जुन मिडियामा यो कुराहरू उठेको छ, यसमा काम गर्ने मान्छेले त्यो चाहिँ जायज कुरा हो। यो कुराप्रति मेरो पनि सहमत छ र यो यसलाई
यो सम्पत्तिको हकको विषयमा पनि तपाईँले अलिक कमजोर भयो कि?
बिल्कुल म त अब हेर्नु कुनै सम्पत्ति भएको मान्छे होइन, सामान्य लेख्ने पढ्ने मान्छे मात्रै हो। तर हुनेको त राज्यले संरक्षण गरिदिनुपर्छ नि त। आजको युगमा कुनै व्यक्तिले श्रम गरेर उद्यम गरेर सम्पत्ति जोड्छ भने त्यसमा हामीले आपत्ति गर्ने, जेलसी गर्नु हुँदैन।
सम्पत्ति कसरी कमायो एउटा बाटो हो, तिमी वैधानिक बाटोबाट गएको छ कि छैन तिमी खोज।
बस एक्ज्याक्टली उसलाई तिमी करको दायरामा ल्याऊ, उसको उठाएको कर तिमी वेलफेयरमा तिमी खर्च गर्यौ। त्यसैले हामी के मान्छौँ भने आधुनिक संविधानमा व्यक्तिको सम्पत्ति प्रोटेक्सन भएन भने त्यो देशको प्रगति, त्यो देशको आर्थिक समृद्धि सम्भव छैन। अहिलेको यो प्रस्ताव संविधानको धारा 30 को उपधारा तपाईँ 4 हेर्नु हो भने यो राज्यको अधिकरणको अधिकार दिएको छ। अधिकरणको अधिकार राज्यसँग हुन्छ, त्यो साँचो कुरा हो, विश्वव्यापी हो।
यो त विश्वव्यापी मान्यता हो।
अधिकरण उसले सार्वजनिक हितको लागि गर्न पाउँछ, त्यो कुरा पनि उल्लेख गरेको छ। तर शर्त के हुन्छ भने सार्वजनिक हितकै लागि तपाईँ वा मेरो सम्पत्ति अधिकरण गर्दाखेरि पनि कानुनको प्रक्रिया पुर्याउने र उचित मुआब्जा वा क्षति अनिवार्य दिनुपर्छ कि।
मुआब्जा क्षतिपूर्ति,
अब यो त कानुन बमोजिम भनिसकेपछि त भोलि तपाईँको
क्षतिपूर्तिको आधार र कार्यप्रणाली कानुन बमोजिम भनेको छ।
बस भनेपछि भोलि कानुनले बिना क्षतिपूर्ति पनि व्यक्तिको सम्पत्ति अधिकरण गर्न सक्ने भयो।
तर यो मौलिक हकमा अडिएर कानुन भनेको त संविधानमा अडिएर बनाउने हो।
अनि संविधानमा प्रत्याभूत गर्नु पऱ्यो नि त, उसले प्रत्याभूत नै गर्दैन कि। जस्तो अहिले तपाईँ अन्तरिम संविधानको प्रावधान यहाँले पढ्नु हो भने चाहिँ त्यो के लेखाएको छ भने उचित क्षतिपूर्ति बिना व्यक्तिको सम्पत्ति अधिकरण गरिने छैन भनेको छ। हो, त्यो लेख्यो भने कानुन बमोजिम भन्न पाइन्छ, किनभने यसको प्रक्रिया त कानुन बनाउनै पर्ने, यसमा मेरो आपत्ति भएन।
ओके।
तर त्यो जस्ट कम्पेन्सेसनको कुरा चाहिँ ग्यारेन्टी नगरे हुनाले भोलि बिचरा उद्यमी गर्ने मान्छेलाई खतरा हुन्छ। त्यो भए त भोलि देश अगाडि बढ्दैन। किन अब हामी एउटा कुरा के क्लियर हौँ भने यो देशमा राजनीति गर्नको लागि कम्युनिस्ट, काङ्ग्रेस, माओवादी जे जे दलहरू भए पनि तर अबको देश अगाडि बढ्नको लागि भनेको एउटा उदार अर्थतन्त्रको नीति, उदार अर्थतन्त्रको परिकल्पना हामीले गर्नै पर्छ। यसमा हामी सङ्कुचित भयो भने देश माथि पुग्दैन।
अर्को अहिले असाध्यै धेरै विवादमा आइरहेको विषय नागरिकताको विषय।
हो,
नागरिकतालाई हामीले बढी खुकुलो बनायौँ कि नागरिकतालाई हामीले अझ कसिलो बनायौँ? खास गरी विदेशीसँग बिहे गर्ने नेपाली महिलालाई हामीले नागरिकता दिन कन्जुसाइ गऱ्यौँ, तर नेपालीसँग बिहे गर्ने विदेशी महिलालाई चाहिँ सहज रूपमा हामीले नागरिकता दिने भयौँ भनेर पनि के महिला अधिकार कर्मीहरूले बोल्नुभयो।
यो सबै त्यो उहाँको भनाइ ठिक हो। मलाई लाग्छ यो हेर्नु, यो नागरिकताको हरेक पार्टहरू एउटा प्रभावमा आधारित छ। यो हेर्नु है, एउटा क्षेत्रले अनि यो होइन स्पष्ट यसमा विभिन्न खालको शक्ति केन्द्रहरूको क्षेत्रीयता आदि इत्यादिको प्रभाव देखिन्छ।
तपाईँले भने के स्पष्ट हुन
तपाईँ अहिले दिनुभएको दृष्टान्त पनि त्यही हो। म ओपन नै हुन चाहन्छु, खास गरी मधेसवादी राजनीति गर्ने दलहरूको लागि यही प्रावधान मात्रै स्वीकार्य थियो उहाँहरूको लागि। एकदम ओपन सेक्रेट कुरा हो यो उहाँहरूले भनेको कुरा।
भनेको उहाँहरूको पनि कुरा यसमा संलग्न भएर छ।
यसमा त छ नि उहाँहरूको मागै के थियो भने कि जस्तो खास गरी हाम्रो तराई मधेसमा चाहिँ अब इन्डियन महिला उसले बिहा गर्ने भावनाले त्यो महिलाले चाहिँ आएको भोलिपल्ट उसले अङ्कित नागरिकता पाउने भयो। तर कुनै नेपाली केटी मधेसकै होस्, पहाडको होस्, हिमालको होस्, उसले विदेशी पुरुष ल्यायो भने चाहिँ उसले 15 वर्ष पर्खाउनु पर्ने भयो।
विदेशीसँग बिहे गर्छ,
यो मधेसकै डिमान्ड हो यहाँ हाल्यो हेर्नु। त्योभन्दा पनि खतरनाक एउटा प्रावधान यहाँ उल्लेख गरेको छु, अहिलेसम्म उठाएको छैन, तपाईँसँग म पहिलोपल्ट भन्दैछु, मेरो आर्टिकलमा त्यो कुरा मैले लेखाएको छैन, त्यो छुट्यो छ, मैले बिर्सेँ त्यहाँनिर। र र वाको कुरा त आफ्नो ठाउँमा छ, त्यो हामी कमेन्ट गरौँला, वा लेख्दै हुन्छ होइन। अर्को यहाँ आपत्तिजनक
उहाँमा करिब करिब सहमति पनि भएको छ।
त्यो ठिक हो, किनभने हेर्नु यसमा हुन त त्यो रहले यहाँ आमा र बाबुलाई भेदभाव त गरेको थिएन, तर यसको धारा 43सँग यसको लिङ्क हुन्छ, त्यसले वा लेखिदिँदाखेरि त्यो राम्रो हुन्छ। यो 12 को उपधारा 2 तपाईँ एकपल्ट पढ्नु भने 12 को उपधारा 2 मा गजबको यहाँ यो बडो जानी बुझी एउटा खतरनाक प्रावधान उल्लेख गरेको छ। हेर्नुहोस्, यसले के लेखेको छ भने संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले निज बालिग भएपछि आमा वा बाबुको नामबाट वंशको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। ख्याल गर्नुहोला, दुईटा यहाँ प्रावधान उल्लेख गर्यो। एउटा संविधान प्रारम्भ हुनुभन्दा पहिले जन्मेको बच्चा, एउटा संविधान प्रारम्भ भएपछि जन्मेको बच्चा। आज श्रावण 1 गते आज संविधान जारी भयो भने श्रावण 2 गते जन्मेको बच्चाले बालिग भनेको 16 वर्ष पुगेर नागरिकता ल्याउनको लागि त्यति बेला उसको बाबु र आमा दुवै वंश चाहिन्छ। ख्याल गर्नुहोला। तर यो संविधान जारी हुनुभन्दा पहिले जुन व्यक्तिले जन्मको आधारमा नागरिकता पायो नि, त्यो भनेको अस्ति तपाईँले गरे नि यो नेताहरूले चैत मसान 2046 सालको कट अफ डेट भनौँ, बस त्यो जन्मको आधारमा पाएको नागरिकता पाएको त्यो के अरे त्यो जन्ममा पाएको बच्चालाई चाहिँ के भनेको छ भने ऊ बालिग भइसकेपछि नागरिकता प्राप्त गर्दा उसलाई बाबु र आमा दुवै वंशज हुनु पर्दैन, बाबु वा आमा मध्ये कुनै एक भए हुन्छ।
ठुले नागरिकता बाँडे बाँडे ठुले सङ्ख्यामा।
हेर्नु, यस्तो खालको प्रावधान उल्लेख गरेको छ।
यो नागरिकताको प्रावधानमा कि तपाईँले भने जस्तै मधेसको केही राजनीतिक दल र तिनका नेताको माग सम्बोधन भयो कि एनआरएनहरूको माग सम्बोधन भयो?
ठिक हो। एनआरएनकोमा मलाई उनीहरूलाई दिएको मलाई आपत्ति छैन, किनकि उनी बिचरा नेपाली नै हुन्,
तर तपाईँ दोहोरो नागरिकता प्रणाली स्वीकार गर्ने र नगर्ने मुलुक विश्वमा धेरै छन्।
धेरै छन्। तर यसमा के भनेको छ भने पोलिटिकल राइट दिएको छैन। मलाई लाग्छ यदि हदसम्म म आपत्ति गर्दैन, हाम्रै नेपाली हुन्, त्यो कुरामा मेरो समर्थन नै छ
तर नागरिकता भनेको तपाईँको त्यो राज्यको परिचय पत्र।
हो। तर यो कन्डिसन छ नि त, कन्डिसन दिने पनि गरेको छ दुनियाँमा चाहिँ। खैर यसमा मेरो समर्थन नै छ, किनभने उहाँहरू हाम्रो नेपाली नै हो होइन, उहाँहरूप्रति मेरो खास भन्नु छैन। तर अरू प्रावधानहरूमा धेरै कुराहरूमा यसमा अब यसको भोलि प्रभावहरू खतरनाक ढङ्गले दिन्छ। मैले त अझ के सुन्दैछु भने
यो नागरिकता सम्बन्धी समग्र प्रावधान जुन धारा 12 र 13 होइन, त्यहाँ जति विषयहरू उल्लेख गरिएको छ, यसले भोलि नेपाली नागरिकले नागरिकता नपाउने या पाउन अप्ठ्यारो हुने, तथापि हामी वंशजको आधारको र अङ्गीकृत नागरिकता दिन्छौँ होइन, र विदेशी नागरिकले सहजै नेपालको नागरिकता पाउने, जसका कारणले भूमिपुत्रहरू अल्पमतमा पर्ने।
हो हो त्यो त देखिन्छ नि, यो त ठुलो ठुलो नीति नै हो नि, यो त यो देखिन्छ नि। अझ म तपाईँलाई यो पनि म आज पहिलोपल्ट तपाईँलाई भन्न चाहन्छु मैले, अब अहिलेको मैले भित्री उहाँको समझदारी के छ अरे भने संविधान जारी गर्दासम्ममा सायद फेरि एकपटकको लागि भनेर जन्मेका सबैलाई नागरिकता दिने उहाँहरूले समझदारी गर्नुभएको छ भन्ने म सुनिरहेको छु मैले।
नागरिकता दिने
धेरै खतरनाक छ मलाई लाग्छ देश। हेर्नु, यसको कुरा के हो भने नेपालमा बस्ने विदेशीलाई हामीले कुनै सम्मान गर्नु पर्दैन भन्ने कुरा होइन, तर हाम्रो जुन जियो पोलिटिक्स छ नि यहाँनिर, हामी त नागरिकताको विषयमा हामी कठोर बन्नै पर्छ कि। यसको अर्थ नेपाली बीच भेदभाव हुने भन्ने कुरा होइन। मधेसमा बस्ने मधेसी भए पनि, पहाडमा बस्ने पहाडी भए पनि समान त हुनै पर्यो। हाम्रो बिचमा त असमान गर्नै पाइएन, यसमा कुनै लामो डिबेट नै गर्नु परेन। तर विदेशी र हाम्रो बिचमा त असमान व्यवहार हुनसक्छ नि त, हुनु पनि पर्ला नि त।
र हुनु पनि पर्ला।
त्यसैले मलाई लाग्छ यो त डरलाग्दो छ,
हजुर, अर्को मैले तपाईँसँग अलिकति फड्किएर कुराकानी गर्न खोजेको, हामीले जो निर्वाचन प्रणाली अपनाइरहेका छौँ नि, यो निर्वाचन प्रणालीले चाहिँ अझै मुलुकमा लामो वर्षसम्म हङ पार्लियामेन्ट अर्थात् एक दलले बहुमत पाउने प्रकारको हुने छैन, सरकार बन्ने छैन भन्ने प्रकारका विषयहरू बाहिर आइरहेछन्।
पक्का कुरा हो त्यो। यसले के गर्यो भने यसमा धेरै ठुलो सुधारहरू गर्न सकिन्थ्यो। समानुपातिक समावेशिताको कुरा नेपालको लागि अहिले आवश्यकता हो, यसमा कुनै दुई मतै छैन। तर त्यो चिजलाई सही ढङ्गले सम्बोधन गर्ने यहाँ कुनै प्रावधान नै छैन वास्तवमा। तर विषय अधिकारको यहाँले हेर्नु भने त्यो देशमा भएका सारा सम्पूर्ण जीव प्राणीको सारा सूची नाम चाहिँ यहाँ उल्लेख गरिएको छ, त्यो कुनै विषय अधिकारको अर्थै भएन। अब निर्वाचन प्रणाली जस्तो बनाइयो र म एउटा इक्जाम्पल दिएर तपाईँको कुरालाई म पुष्टि गर्न चाहन्छु। तपाईँले सोधेको कुरा ठिक कुरा हो। उदाहरणको लागि यो संविधानको धारा 104 तपाईँ हेर्नुहोस्, 104 को यो विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था भन्ने छ।
प्रधानमन्त्रीसँग सम्बन्धित
प्रधानमन्त्री जसको उपधारा 2 मा चाहिँ के भन्छ भने प्रधानमन्त्री प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्ने, अनि त्यो विश्वासको मत उसले ल्याएन भने चाहिँ ऊ राजीनामा दिनुपर्ने भनेर भनेको छ। अब यो निर्वाचन प्रणालीबाट यो संविधान बमोजिम स्थायित्व प्राप्त गर्ने मेजोरिटीको दल सदनमा जाने र उसले सरकार बनाउने भन्ने कुरा त्यो 100% असम्भव देखिन्छ। तपाईँले भने जस्तै यसको परिणाम भनेको हङ पार्लियामेन्ट हो, जहाँ एक वा दुई वा दुईभन्दा बढी दलको सहभागितामा सरकार बनाउनु पर्ने हुन्छ। यो पनि हामीले अनुभव गऱ्यौँ, त्यो दल एउटा मात्रै सिट जितेको दल पनि हुन सम्भव हुँदो रहेछ
ऊ बडो चाबी लिएर बस्छ।
बस, किनकि यहाँ थ्रेसहोल्ड उल्लेख छैन अहिलेको संविधानमा चाहिँ निर्वाचन प्रणालीको बारेमा। अब यो प्रावधान बमोजिम एक दल एक सिट भएको दलले तपाईँलाई प्रधानमन्त्रीको लागि सहमति आज दियो, अनि भोलि सहमति दिन्न भनेर उसले भन्यो भने चाहिँ त्यो प्रधानमन्त्रीको सङ्कट पर्यो र ऊ प्रधानमन्त्रीको पदबाट ऊ जानुपर्छ।
यसले
भनिसकेपछि त कुनै पनि प्रधानमन्त्रीले कुनै पनि दिन उसले सही ढङ्गले काम गर्न सक्ने अवस्था छैन यो अहिलेको संविधानको प्रस्तावनामा चाहिँ।
यो चाहिँ तपाईँ शासकीय स्वरूप र खास गरी प्रधानमन्त्री निर्वाचित हुने प्रणालीसँग मात्रै तपाईँले समस्या देख्नु भएको छ। तलदेखि हामीले जुन मिश्रित निर्वाचन प्रणालीबाट आयो नि,
तलदेखि नै देखाएको छु मैले, खालि एउटा इङ्गित मैले यो गरेको र बढी खतरनाक यो छ। र शासकीय प्रणालीको अरू प्रावधान यहाँले हेर्नु हो भने हेर्नु वास्तवमा दुःख लाग्छ कि 47 सालको संविधानको बारेमा यति अनर्गल प्रचारबाजी भयो मुलुकमा, जलाइयो, प्रतिगामी, सामन्ती संसार कुरा गरियो। हेर्नुहोस् तपाईँ, हामी यसको साँचो छौँ।
पछाडि गरियो। सुरुमा त अहिले त्यसो भन्नेहरू पनि सुन्दर संविधान नै भन्थे।
हो, पछाडि भन्यो, ठिक छ। अनि यिनलाई त लाज र शरम हुनुपर्ने नि। तपाईँ यो अहिलेको यो सङ्घीय कार्यपालिकाको यो धारा 79 हाले हेर्नु भने 47 सालको संविधानको धारा 36, 37, 38 को त्यो हुबहु प्रावधान हो।
केसँग सम्बन्धित छ त्यो?
यो सरकार गठनसँग सम्बन्धित छ, प्रधानमन्त्री सरकार गठनसँग चाहिँ। केवल फरक के छ भने त्यहाँ श्रीपाँच भन्ने ठाउँमा राष्ट्रपति चाहिँ उल्लेख गरेको छ। हेर्नु न, मैले भन्न खोजेँ त्यो सार्नु हुँदैन, मैले भन्न खोजेँ होइन कि, तर पार्लियामेन्ट्री फर्मको गभर्मेन्ट हामीले खोजेको हो भने पनि त रिफर्म त गर्न सकिन्थ्यो नि त्यहाँनिर, होइन र?
त्यो त काङ्ग्रेसले समय बस्यो भनेर।
त्यो सख्त आवश्यक थियो नि त्यो। वास्तवमा कुनै एजेन्डा नै छैन भनिसकेपछि अनि तपाईँले गरेका हिजोका कुराहरू सब गलत र बेवकुफ रहेछ भन्ने कुरा सिद्ध भएन।
हजुर,
मैले तपाईँहरूसँग बारम्बार भनेको थिएँ, हेर्नु, यो छलाङको राजनीति भनेको त्यो लुडो खेले जस्तो हुन्छ, जहाँ 99बाट 2मा जाने। यो देशलाई तपाईँले जुन ठाउँमा छोड्नु भएको थियो नि 51-52 सालमा, तपाईँ त्यहीँबाट हिँड्दै हुनुहुन्छ यो संविधान बमोजिम। अब
तपाईँले शासकीय स्वरूप र निर्वाचन प्रणालीको हाम्रो अहिलेको व्यवस्थाले एकातर्फ हामीलाई सुधार गर्ने छैन, अर्कोतर्फ स्थिर सरकारको बाटो दिने छैन, होइन?
बिल्कुल। तेस्रो कुरा चाहिँ यसले त्यो समावेशिता कुरालाई पनि यसले सम्बोधन गरेन भनेपछि के को लागि भयो भन्नु न।
तर यो समावेशिताकै लागि हामी यसो गरेका छौँ भन्ने उहाँहरूको छ। अझ धारा 221 र 222 मा त उहाँहरूले यो गाउँ र नगर कार्यपालिकाको गठन चाहिँ अप्रत्यक्ष निर्वाचन ढाँचाको भन्नुभएको छ।
त्यो अर्को उहाँहरूको बुझाइकोबाट गलत भयो। हेर्नुहोस्, यो समानुपातिक भने पनि प्रत्यक्ष निर्वाचन भने हो, यो पहिलो हुनेले जित्ने भन्ने पनि प्रत्यक्ष निर्वाचन हो कि। प्रत्यक्ष र अप्रत्यक्ष भनेको फरक भन्ने त के हो भने कि त्यो इलेक्टोरल कलेजबाट तपाईँ कुनै चुनाव गर्नु भने त्यसलाई चाहिँ अप्रत्यक्ष भनिन्छ। उदाहरणको लागि राष्ट्रपतिको लागि इलेक्टोरल कलेज भनेको छ, त्यो अप्रत्यक्ष हो। नभए जनताले डाइरेक्ट भोट हाल्ने त्यो त समानुपातिक पनि प्रत्यक्ष हो, पहिलो हुनेले जित्ने पनि प्रत्यक्ष हो नि। यो कन्सेप्टको त यहाँ
उहाँहरूले बन्द सूचीलाई चाहिँ बेला बेलामा।
प्रत्यक्ष अप्रत्यक्ष भन्नुहुन्छ उहाँहरू, गलत कुरा बुझ्नु भएकै छैन। त्यो कन्सेप्ट त्यो होइन प्लिज।
अब म अलिकति फर्किएर तपाईँ गएँ त्यहाँबाट, त्यसमा अलि धेरै विषयहरू हामी पछि पनि छलफल गरौँला। तपाईँसँग सन्दर्भ भएको बेलामा मैले यो न्यायपालिकाको सम्बन्धमा अलिकति कुराकानी गर्न चाहेँ।
हो। अब न्यायपालिका पनि त्यही छ। न्यायपालिकाको बारेमा एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि आजको न्यायपालिकामा अत्यन्त धेरै ठुला समस्याहरू छन्। वास्तवमा न्यायपालिकाको स्वतन्त्रतालाई, उसको डिग्निटीलाई हामीले सम्मान गर्नुपर्छ, कुनै त्यो दुई मतको कुरै होइन, तर यसको अर्थ उसमा रिफर्म नगर्ने भन्ने होइन। अब अहिलेको यहाँले यो प्रस्तावित नै भनौँ, यो मस्यौदा यहाँले हेर्नु हो भने चाहिँ यसमा रिफर्मको कुनै पनि प्याकेज छैन, कुनै पनि प्रावधान छैन। खालि यो अदालतको अवहेलनाको कुराको दायरालाई यहाँ अझ बढाइएको छ, त्योदेखि बाहेक केही पनि देखिँदैन। संवैधानिक
एउटा डिबेट भएको थियो नि मेमा जुन चाहिँ यो सबै ठाउँमा तपाईँ राष्ट्रपतिको तपाईँ चुनाव गर्ने, उपराष्ट्रपतिको चुनाव गर्ने, तपाईँ सभामुखको चुनाव गर्ने, तपाईँ प्रधानमन्त्रीको चुनाव गर्ने, तपाईँले त्यही संरचनाभित्र रहने प्रधान न्यायाधीश या न्यायाधीशहरूको पुनर्नियुक्ति किन नगर्ने?
बिल्कुल गर्ने, मैले त्यही त भन्न खोजेको, किन नगरे भन्नु न यहाँ। यो सब लोभी पापीहरूको खेलखण्ड छ कि यो मसौदामा चाहिँ। तर एउटा कुरा साँचो कुरा के हो भने कि न्यायालय अन्य निकायभन्दा अत्यन्त संवेदनशील निकाय हुन्छ, उसमाथिको हेरफेर र सुधारमा चाहिँ हामीले 10 पल्ट सोध्नुपर्छ, त्यो साँचो कुरा हो। खराब नियतले पुनर्नियुक्तिको प्रावधान भोलि उल्लेख गर्नुभयो र असल मान्छेलाई भोलि एउटा रिस साध्ने, प्रतिशोध साध्ने तपाईँले बहाना बनाउनु भने चाहिँ त्यो दुर्भाग्य हुन्छ त्यो।
तर अहिलेको न्यायालय या न्यायालयभित्र रहेका मानिसहरू पुनर्नियुक्तिको विपक्षमै हुनुहुन्थ्यो, उहाँहरूको प्रभाव पर्यो कि त्यहाँ?
तर हुनुहुन्छ त्यो सिधै पर्यो नि, पर्नु हुँदैन थियो नि त भने यहाँनिर चाहिँ। तपाईँसँग असल नियत थियो, तपाईँसँग गर्छ थियो, तपाईँ राम्रोको लागि संविधान लेख्न थाल्नु भएको छ भने त अनि त्यो कुनै अमुक गुटको प्रभावमा, कुनै अमुक समूहको प्रभावमा तपाईँ पर्ने हो र? पर्ने होइन नि त। गर्नु पर्थ्यो यो।
यो मौका पनि थियो।
तर कस्तो देखिरहेको थियो भने पुनर्नियुक्तिको माग गर्ने चाहिँ अहिलेको प्रमुख प्रतिपक्षी, हुन त 16 बुँदे सहमतिमा ऊ पनि सत्ता पक्ष नै छ होइन, तर चाहिँ उसले चाहिँ बढी पुनर्नियुक्तिको माग उठाएको कारणले यो क्रान्तिकारिताको माग हो भन्ने अर्थ लाग्यो हो कि?
उहाँहरूले कम्प्रोमाइज गर्नुभयो। त त्यो गलत कुरा हो, त्यो बहुत आवश्यक थियो मलाई सोध्नु छ वास्तवमा। तर म शर्त के राख्छु भने कि त्यो असल नियतले सही ढङ्गले त्यसको प्रयोग हुनुपर्थ्यो र पर्छ।
संविधानमा नियत त कसरी लेख्ने?
यिनको मनमा त छ नि त्यो कुरा चाहिँ।
हजुर, यो संवैधानिक अदालतको विषयमा पनि अलिकति विषय उठ्यो। 10 वर्षसम्म संवैधानिक अदालत राख्ने उहाँहरूको सहमति हो त्यो,
अब हेर्नु न, अर्को एउटा पागलपनाको पराकाष्ठा के यस्तो अदालत यदि आवश्यक हो भने त्यो पर्मानेन्ट नेचरको हुन्छ, नभए अस्थायी नेचरको त हुँदै हुन्न नि। के संविधानको विवाद भन्यो केवल 5 वा 10 वर्षको लागि आउँछ र? अझ तपाईँ
अनि यो पनि लेनदेनसँग सम्बन्धित थियो। एउटाले संवैधानिक अदालत नभई हुँदैन भन्थ्यो, एउटाले संवैधानिक अदालत हुँदै हुँदैन भन्थ्यो, र त्यो बिचमा उहाँहरूले खोजेको बिचको बाटो होला यो राजनीतिक सहमतिको दस्तावेज।
बिल्कुल बिल्कुल, र यो टोटल संविधानको दस्तावेज यस्तै बीचको बाटोमा आएको छ, जसले जुन दुर्भाग्यपूर्ण छ। यसको लागि हामीले यी सारा सम्पूर्ण तामझाम गरेकै होइन। म तपाईँलाई आज फेरि अर्को रिपिट गर्न चाहन्छु, दुनियाँमा दुनियाँको सबै देशको संविधान लेख्नको लागि भएको खर्चभन्दा बढी खर्च नेपालको संविधान सभा एक्लैले गरिसकेको छ। यो बिचको बाटोको लागि होइन कि हामीले स्पष्ट बास स्ट्रेट फरवर्ड रूपमा डाइरेक्सन दिन सक्नु पर्थ्यो, अबको राज्य निर्माण उसले गर्न सक्नु पर्थ्यो।
यसले स्पष्ट लेख्नु पर्छ। हामी असाध्यै अन्तमा आइरहँदा भीमार्जुनजी धेरै विषयहरू हामीले कुराकानी गर्नु थियो, कति सकियो कति सकिएन, अर्को सन्दर्भ फेरि जुटाउँला। अब जनताबाट यो मस्यौदा फेरि आउनेछ र एउटा साइकल पुरा गरेर बल्ल जारी हुने हो। यसरी तपाईँले हेर्दा यो कस्तो संविधान आउला, एउटा लक्षण त देखिन्छ नि
देखिन्छ जनताका सुझावहरूलाई उहाँहरूले इमान्दारीपूर्वक सम्बोधन गर्नुभयो भने अझै पनि यो संविधान कम्तीमा भोलि जारी हुँदाखेरि स्वीकार गर्न सक्ने खालको हुन्छ, तैतै खालको।
तै खालको,
तर यसलाई केवल कर्मकाण्डको रूपमा उहाँले प्रयोग गर्नुभयो, बेवकुफ बनाउनुको लागि मात्रै प्रयोग गर्नुभयो भने यो संविधान आउला, त्यसलाई मान्नुपर्ने हाम्रो बाध्यता होला, तर त्यो अर्थहीन हुन्छ भन्ने चाहिँ मेरो निष्कर्ष छ।
तर बढी चाहिँ दोस्रै सम्भावना बढी देखिरहेछ।
बढी देखिरहेछ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
आजको यो विशेष संवादमा डाक्टर भीमार्जुन आचार्य हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो संवाद संविधानका केही कमजोर पक्षहरू, केही विषय जसलाई समेटिनुहुन्न थियो तर समेटिएको छ, केही विषय छोड्नुहुन्न थियो जसमा आँखा चिम्लिएको छ किन, यही विषयको संवादसँगै यो विषय संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।